दिइसकेपछि त्यसपछि उहाँले 15 महाधिवेशन कहाँ लिएर जानुहुन्छ? गगन थापाले विशेष महाधिवेशन गरेर त्यतिखेर जुन नेतृत्व हस्तान्तरण गर्नु भनेर एउटा बहस सुरु भएको थियो नि त काङ्ग्रेसमा, नेतृत्व हस्तान्तरण गरौँ भनेर, पुस्तान्तरण गरौँ भनेर। त्यतिखेर शेरबहादुर देउवाले भन्नुभएको थियो केही समय मलाई काम गर्नु देऊ। तर गगन थापाले हतारमा विशेष महाधिवेशन गरेर जसरी नेतृत्व लिनुभयो, अब काङ्ग्रेसमा गगन थापालाई माइनस गर्न शेरबहादुर देउवा आउनु भएको छ।
ए भनेपछि माइनस।
नेपालको राजनीति कतिको हलचल मचेको छ आज?
अब शेरबहादुर देउवा आउनुभयो, पुरानो नेता, पाको नेता होइन, धेरै पटक प्रधानमन्त्री भएको, 7 पटक चुनाव जितेको मान्छे, काङ्ग्रेसको 2 पटक सभापति बनेको मान्छे। अब शेरबहादुर देउवा सबैलाई मिलाउन सक्ने मान्छे पनि हो। शेरबहादुर देउवाले छ नि काङ्ग्रेस कम्युनिस्ट सबैलाई मिलाएर सरकार बनाउन सक्ने मान्छे पनि हो।
सार्वजनिक रूपमा उहाँको पहिलो सम्बोधनमा राजा ज्ञानेन्द्रसँग त डराइन, यीहरूसँग डराउँछु भनेर भन्नुभयो आज आउनु बित्तिकै उहाँले के भन्नुहुन्छ?
होइन, शेरबहादुर देउवाको प्रतिक्रिया मैले पढेँ, तपाईँले चाहिँ उहाँसँग कुराकानी गर्नुभएको रहेछ। शेरबहादुर देउवाले प्रश्न भन्नुभएको छ, अब म चुप लागेर बस्दिनँ, भोलिबाटै संवाद थाल्छु भन्नुभएको छ। मेरो भनाइ के छ भन्दाखेरि पुरानो पुस्ताका नेताहरू अब नेतृत्वमा लामो समय बस्नु हुँदैन, यो चाहिँ मेरो बटम लाइन हो। किन भन्दाखेरि अब उहाँहरूले नेतृत्व हस्तान्तरण र पुस्तान्तरण गर्नै पर्छ, प्रचण्डले पनि, ओलीले पनि, शेरबहादुर देउवाले पनि। तर म के भनिराखेको छु भने आजको दिनमा अब ओली देउवा प्रचण्ड मिल्छन्, फेरि एकदम होइन, फेरि मिल्छन्।
नयाँ खुलासा।
ओली देउवा प्रचण्डको बिचमा फेरि मेलमिलाप हुन्छ। जेनजीहरूको भावना अनुसार यो सरकारले काम गर्नुपर्छ। राष्ट्रिय नेपालीको नेतृत्व सरकारले, बालेन शाहको सरकारले जेनजीहरूको चाहना अनुसार काम गर्नुपर्छ। यो सरकारले 5 महिनामा जनताको चाहना अनुसार काम गर्न सकेन, सरकार जनप्रिय बन्न सकेन। तर पनि यो सरकारलाई अहिले म असहयोग गर्ने पक्षमा छैन। यो सरकारलाई अहिले म भनिराखेको छु, जनप्रिय भएर जनताको काम गर, डेलिभरी देऊ, विकास गर, भ्रष्टाचारलाई कारवाही गर, युवालाई रोजगारी देऊ।
हिजो मात्रै समाचार लेखेको भरमा पत्रकार किशोर श्रेष्ठलाई यो सरकारले पक्राउ गर्यो, के भन्नुहुन्छ यो विषयमा?
होइन, पहिला यो विषयमा समाउन एकछिन है। जस्तै अहिले शेरबहादुर देउवाको प्रस्थानसँगै गगन थापाको राजनीति भविष्य र बालेन सरकारको सत्ता कति देख्नुहुन्छ तपाईँले? अब
अहिले नै म यो सरकार गिर्छ भन्ने पक्षमा चाहिँ छैन है। अब राष्ट्रिय सहमति चाहिन्छ, राष्ट्रिय सहमति, बृहत राष्ट्रिय सहमति व्यापक रूपमा छ नि। राष्ट्रिय सहमति आजको आवश्यकता हो, राष्ट्रिय एकता र मेलमिलाप आजको आवश्यकता हो। सबै शक्तिलाई मिलाउने नेता चाहिएको छ अहिले देशमा, सबैको लागि छ नि सहज हुने नेतृत्व चाहिएको छ, सबैले स्वीकार नेतृत्व चाहिएको छ देशमा, सादा व्यक्ति चाहिएको छ। अहिले दुई तिहाई मतको सरकार छ, यो सरकारको विकल्पमा जानुपर्छ भन्ने पनि होइन मेरो भनाइ।
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा फ्याक्टरको कारणले आज शेरबहादुर देउवा आउनुभयो र अब सरकार ढल्दैछ र गगनको पनि
सरकार अहिले ढल्दैन, सरकार अहिले ढल्दैन, सरकार अहिले ढाल्नु पनि हुँदैन। म स्पष्ट रूपमा यो सरकारको लागि एकदम चट्टान अडानका साथ आएको छु।
तपाईँ हो नि त गगन थापाले चाहिँ ऐतिहासिक छेड्नुभयो, उहाँले चाहिँ विशेष महाधिवेशन गरेर आफ्नो नेतृत्व बनाउनु भयो।
होइन, गल्ती गर्नु होइन, मैले भनेको थिएँ,
तपाईँले त्यतिखेर भन्नुभएको थियो, पहिला तपाईँले हेर्नु तपाईँले भन्नुभएको थियो, ठिक गर्नुभयो भन्नुभएको थियो, युवा पुस्ताले छेड्यो भन्नुभएको थियो तपाईँले।
मैले भनेको होइन, होइन, युवा पुस्ताले नेतृत्व लिनुपर्छ, तर गलत बाटो जानु भनेको छु मैले। गलत बाटो त्यतिखेर पनि मेरो भनाइ गगन थापाले विशेष महाधिवेशन गराएर काङ्ग्रेसको नेतृत्व गर्नुभयो नि, त्यसमा उहाँ त्यतिखेर चुक्नुभयो, उहाँले काङ्ग्रेस मिलाउन सक्नु भएन। अदालतको आदेश अनुसार काङ्ग्रेस एक बनाउनु पर्थ्यो, उहाँले बनाउन सक्नु भएन।
छोटोमा चाहिँ गगन थापा विश्वप्रकाश शर्माको राजनीतिक भविष्य तपाईँले विश्लेषण गर्नु।
अब अहिले छ नि गगन थापाको, विश्वप्रकाश शर्माको बारेमा म व्यक्तिगत कुरा गर्न चाहन्न, म नीतिगत कुरा गर्न चाहन्छु। काङ्ग्रेसमा शेरबहादुर देउवा बलियो बनेर आए, यति मात्र भन्छु म।
जस्तै अब हिजो भर्खर किशोर श्रेष्ठ, पत्रकार किशोर श्रेष्ठमाथि पक्राउ भयो, ठ्याक्क भन्नुहोस् यसलाई कसरी लिनुहुन्छ?
पत्रकारमाथि आक्रमण गर्नु, पत्रकारलाई समात्नु, गिरफ्तार गर्नु यो गलत हुन्छ। किशोर श्रेष्ठलाई सरकारले जसरी राति समात्यो यो गल्ती गर्यो
आज बिहानै यो सरकारले किशोर श्रेष्ठको अफिस कब्जा गर्यो, के भन्नुहुन्छ?
होइन, त्यो पनि गलत हो।
कहिलेसम्म हो पत्रकारहरूमाथि यो प्रकारको धरपकड हुने?
होइन, पत्रकारमाथि यो किसिमको छ नि पूर्वाग्रही भएर सरकारले कसैलाई गिरफ्तार गर्नु, समात्नु हुँदैन, अफिसमा छापा मार्नु पनि गलत हो। म भन्छु हाम्रो देशमा, किनभने हाम्रो देशमा छ नि लोकतन्त्र विधिको शासन, कानुन राज्य छ, अभिव्यक्ति स्वतन्त्रता छ।
छोराछोरीले ल्यापटप समेत खोसेर लग्यो सरकार।
कुनै पनि पत्रकारले समाचार लेखेकै भरमा समात्नु गलत हुन्छ है, गिरफ्तार गर्नु गलत हुन्छ। म भनिराखेको छु पत्रकारका कमी कमजोरी छ भने सम्बन्धित निकाय छ, प्रेस काउन्सिल छ, पत्रकार महासङ्घ छ, त्यसमा उजुरी पर्न सक्छ, तर पत्रकारलाई समात्नु गलत हुन्छ। अभिव्यक्ति स्वतन्त्रताको हनन हुन दिनु हुँदैन।
प्रेस काउन्सिल किन फितलो भयो सर? प्रेस काउन्सिल किन फितलो भयो? प्रेस काउन्सिल यति चाँडो प्रक्रियामा लान सकेन नि त प्रेस काउन्सिलले, त्यसले प्रहरीले प्रक्रिया लग्यो हो।
होइन, अब होइन, स्पष्ट रूपमा भन्न चाहन्छु, प्रेस काउन्सिललाई
किन फितलो? अनि हामीले केही काम गरेको भए हामीलाई अहिले लिन्थ्यो प्रेस काउन्सिलले। हामी सत्तामा नभएका मान्छेहरू पत्रकारलाई किन हेर्छ?
हामीले सबल बनाउनु पर्छ, प्रेस काउन्सिललाई हामीले बलियो बनाउनु पर्छ।
प्रेस काउन्सिलले हेर्छ हामीलाई।
प्रेस काउन्सिलले छ नि मिडियाको छ नि मोनिटरिङ गर्ने हो स्पष्ट रूपमा, तर नेपाली सञ्चार जगतलाई कमजोर बनाउने खेल कसैले पनि खेल्न हुँदैन। नेपाली सञ्चार जगतले यो देशको परिवर्तनको लागि, विकासको लागि, जनताको अधिकारको लागि लडेको छ। नेपाली सञ्चार जगत आज शक्तिशाली छ।
जस्तै ऋषि धमला सिरुवा जो पत्रकार मालिक हुन्छ नि, मालिकहरूलाई मात्र पर्दाखेरि मात्रै बोल्नुहुन्छ क्या, श्रमजीवी पत्रकारको बारेमा त ऋषि धमला कहिले बोल्नु हुँदैन।
12 भाइ हो भन्दैछ नि त तपाईँहरूलाई, 12 भाइ भन्नु भएको छ तपाईँहरूलाई।
श्रमजीवी पत्रकार भएर सबभन्दा बढी बोल्ने मान्छे म हो।
कि तपाईँको कतिजना लिस्ट निकाले थाहा छ? त्यो के अरे धार्मिक द्वन्द्व मचाउन खोज्यो भनेर पत्रकारले बिना आरोप लगाएर चाहिँ हेर्नुहोस् त कतिजनाको नाम निकाले, तर एउटा किशोर श्रेष्ठले त्यस्तो फोटो हाल्दाखेरि चाहिँ कुनै पनि अभिव्यक्ति आएको छैन।
म गइनँ सडकमा। होइन, सुन्नुहोस् न, तपाईँले जुन कुरा भनिराख्नु भएको छ, पत्रकार जोसुकै होस् कसैलाई समात्न पाइँदैन समाचार लेखेको भरमा।
प्रेस काउन्सिलको हो किन भन्नु न, त्यसलाई कुन रूपमा हेर्नुहुन्छ हजुर?
मैले किशोर श्रेष्ठको मात्र कुरा गरिराखेको छैन। मैले पहिला रवि लामिछाने पत्रकार हुँदा न्युज 24मा काम गर्नुहुन्थ्यो, त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले समातेर गलत गर्यो भनेर म चितवन गएको रविजीलाई साथ दिएको मान्छे म
पहिला सिरुवालाई समाधान तपाईँ जानुभएको नि।
हो। म कुनै पनि पत्रकारलाई समात्दाखेरि पत्रकारको पक्षमा उभिन्छु, मेरो दायित्व जिम्मेवारी हो।